नमस्ते, घटना यात्रामा स्वागत छ। केही दिन अघि मात्र भारतका एक युवाले 13 वर्षसम्म कोमामा बिताएपछि मृत्यु रोज्ने अनुमति पाए। यस्तो निर्णय जसलाई हामीमध्ये धेरैले कल्पना गर्न पनि सक्दैनौँ। यसलाई एक दुर्लभ र अभूतपूर्व क्षणको रूपमा हेरिएको छ, जहाँ असाधारण परिस्थितिमा भारतको सर्वोच्च अदालतले अन्ततः कुनै व्यक्तिलाई मृत्यु रोज्ने अनुमति दियो। उनको नाम हो हरीश राणा र उनका बुबा आमाका लागि यो अकल्पनीय निर्णय थियो। यस्तो दिनको लागि कसैले आफूलाई तयार गरेको हुँदैन, जहाँ प्रेमका कारण आफ्ना छोराछोरीका लागि यति पीडादायक निर्णय लिनुपर्ने हुन्छ। तर कहिलेकाहीँ प्रेम भनेको केवल समातेर राख्नु मात्र होइन, पीडामा रहेका व्यक्तिहरूलाई शान्ति दिनको लागि उनीहरूलाई छोडिदिनु पनि हो। र यो ईच्छा मृत्यु पहिलो घटना पनि होइन। पश्चिमी राष्ट्रहरूमा हरेक वर्ष ठूलो सङ्ख्यामा ईच्छा मृत्यु अनुमोदन हुन्छ। तर हरीशको कथाले मानवताले सामना गर्दै आएको सबैभन्दा कठिन नैतिक प्रश्नद्वारा पहिलो पटक दक्षिण एसियालाई पनि झकझक्याएको छ। तर उनको घटना सम्बन्धी सार्वजनिक विवरणहरू अझै सीमित छन्। उनको मृत्यु वास्तवमा ईच्छा मृत्युको परिभाषाभित्र पर्छ कि पर्दैन? आउनुहोस् ईच्छा मृत्युलाई गहिरिएर बुझौँ। यदि कसैको जीवन अन्त्य गर्नु नै सबैभन्दा ठूलो करुणा मानिन्छ भने त्यसलाई ईच्छा मृत्यु अथवा भोलुन्टरी युथेनेसिया भनिन्छ। यो एउटा संवेदनशील विषय हो जुन स्वतन्त्रता, असहनीय पीडा र जीवनको गरिमा बीचको गहिरो द्वन्द्वमा उभिएको छ। संसारभरि थुप्रै मानिसहरू जो गम्भीर रोग वा पीडासँग जुधिरहेका छन्, आफैले आफ्नो अन्तिम क्षणको विषयमा निर्णय गर्न चाहिरहेका छन्। तर यस्तो निर्णयको पछाडि के बाध्यता वा कस्ता भावना हुन्छन्? यस्तो प्रक्रियामा कसले सघाउँछ र यसरी मर्न चाहेका व्यक्तिहरूलाई सुरक्षित र सम्मानजनक विदाई कसरी सुनिश्चित गर्न सकिन्छ? आजको भिडियोमा हामी ईच्छा मृत्यु अथवा भोलुन्टियरी युथेनेसियाको गम्भीर तर जरुरी विषयलाई गहिराईमा बुझ्नेछौँ। ईच्छा मृत्यु भनेको के हो? ईच्छा मृत्यु भन्नाले यस्तो अवस्था जनाउँछ जहाँ एक मानसिक रूपमा सक्षम व्यक्तिले आफ्नो जीवनमा आएको असह्य शारीरिक वा मानसिक पीडाबाट मुक्त हुन स्पष्ट र स्वैच्छिक रूपमा मृत्यु रोज्ने निर्णय गर्छ। यो प्रक्रिया चिकित्सकहरूको सहयोगमा गरिन्छ, तर यो कुनै दबाब, करकाप वा व्यक्तिको इच्छा विपरीत गर्ने कार्य होइन। ईच्छा मृत्युलाई आत्महत्या भन्न मिल्दैन, किनभने आत्महत्या प्राय आकस्मिक र मानसिक तनावको परिणाम हुन्छ, जबकि ईच्छा मृत्यु एक सचेत प्रक्रियामा आधारित र चिकित्सकीय रूपमा स्वीकृत निर्णय हो। त्यस्तै केही व्यक्ति कोमामा पुग्दा परिवारले चिकित्सकहरूसँग परामर्श गरेर मृत घोषित गर्ने निर्णय लिँदा त्यो ईच्छा मृत्युमा पर्दैन, किनभने त्यहाँ व्यक्तिको चेतनशील सहमति हुँदैन। ईच्छा मृत्यु एउटा क्षणिक वा हठात निर्णय होइन। यो समय लिएर सोचिएको, चिकित्सकीय मूल्याङ्कन गरिएको र कानुनी प्रक्रिया पूरा गरेर गरिने एउटा गम्भीर र स्वैच्छिक निर्णय हो। ईच्छा मृत्यु दुई प्रकारका हुन्छन्। एउटा, चिकित्सक स्वयंले बिरामीको जीवन अन्त्य गर्ने औषधि खुवाउँछन् वा इन्जेक्सन दिन्छन् र अर्को, चिकित्सकले बिरामीलाई मृत्युको लागि आवश्यक औषधि उपलब्ध गराउँछन्, तर बिरामीले नै आफ्नो अनुकूल समय र स्थानमा त्यो औषधि सेवन गर्छन्। यो प्रक्रिया चिकित्सकको निगरानीमा पनि हुन सक्छ, तर अन्तिम कार्य बिरामी आफैले गर्छन्। कुन कुन देशमा ईच्छा मृत्यु वैध छ? ईच्छा मृत्यु केही प्रगतिशील देशहरूमा कानुनी रूपमा वैध छ, तर त्यसका लागि कडा नियम, चिकित्सकीय मूल्याङ्कन र स्पष्ट सहमति आवश्यक हुन्छ। नेदरल्यान्ड्समा ईच्छा मृत्यु सन् 2002 देखि कानुनी रूपमा वैध भयो, तर सन् 1980 को दशकदेखि नै व्यवहारमा थियो। यहाँ मानसिक रोग, डिमेन्सिया अर्थात् दिमागले सोच्ने सम्झने क्षमता कम हुँदै गर्दा र अत्यधिक वृद्धावस्थालाई इच्छा मृत्युका लागि आधार मानिन्छ, यदि कानून बमोजिम प्रक्रिया पुर्याएर गरिन्छ भने। नेदरल्यान्ड्सपछि बेल्जियमले पनि सन् 2002मा इच्छा मृत्युको कानून बनायो। नेदरल्यान्ड्समा 12 वर्ष उमेरदेखि इच्छा मृत्युको अनुरोध गर्न सकिन्छ, तर बेल्जियममा इच्छा मृत्युका लागि उमेर सीमा छैन। कुनै पनि उमेरका बिरामीले यदि क्यापासिटी अफ डिसर्नमेन्ट अथवा निर्णय लिन सक्ने क्षमता देखाए र अप्रत्याशित, अस्पष्ट, असह्य र निकट भविष्यमा मृत्यु हुने परिस्थितिभित्र परे तब ईच्छा मृत्युका लागि आवेदन दिन सक्छन्। क्यानाडामा ईच्छा मृत्यु सन् 2016 देखि लागू भयो। असह्य पीडामा रहेका तर रोगकै कारणले निकट भविष्यमा मृत्यु हुने अपेक्षा नगरिएका बिरामीहरूलाई पनि ईच्छा मृत्युको अनुमति छ। सन् 2022मा मात्र 13,200 भन्दा बढी क्यानाडेली नागरिकहरूले यो बाटो रोजे। स्विजरल्यान्डमा पनि ईच्छा मृत्युको सेवा उपलब्ध छ, तर डाक्टरकै निगरानीमा ईच्छा मृत्यु वरण गर्ने भन्दा पनि डाक्टरले बिरामीलाई आफ्नो जीवन समाप्त गर्ने साधन सामान्यतया घातक औषधिहरू प्रदान गर्छन् र बिरामी आफैले औषधि प्रयोग गर्नुपर्ने हुन्छ। स्विजरल्यान्डमा धेरै संस्थाहरूले स्वदेशी र विदेशी नागरिकहरूलाई पनि ईच्छा मृत्युको लागि सहायता प्रदान गर्छन्। अमेरिकाका 10 राज्यहरूमा पनि स्विजरल्यान्डमा जस्तै मृत्यु चाहने व्यक्ति स्वयंको जिम्मेवारीमा डाक्टरले दिएको औषधि प्रयोग गर्नुपर्ने हुन्छ। चिकित्सकहरूको सहयोगमा जीवन कसरी अन्त्य गरिन्छ? नेदरल्यान्ड्स र बेल्जियममा चिकित्सकले धेरैजसो अवस्थामा सुई मार्फत फरक फरक औषधिहरू दिन्छन्। पहिले बेहोस हुने औषधि दिइन्छ, त्यसपछि गहिरो कोमामा पुर्याउने औषधि दिइन्छ र अन्ततः हृदय र श्वास प्रश्वास बन्द गर्ने औषधि दिइन्छ। यो तरिकाले सामान्यतया 5 मिनेटदेखि 15 मिनेटभित्र व्यक्तिको मृत्यु हुन्छ। अमेरिका र स्विजरल्यान्डमा जहाँ बिरामी आफैले औषधि सेवन गर्नुपर्छ, उनीहरूलाई पहिले नै कहिले र कसरी औषधि सेवन गर्ने भन्ने जानकारी दिइन्छ। औषधि सेवन गरेपछि बिरामीलाई झन्डै 5 देखि 15 मिनेटभित्र गहिरो निन्द्रा लाग्छ। त्यसपछि औषधिले केन्द्रीय स्नायु प्रणाली अथवा सेन्ट्रल नर्भस सिस्टमलाई पूर्ण रूपमा दबाउँछ। यसले श्वास प्रश्वास रोकिने प्रक्रिया सुरु गर्छ र बिरामीको मुटुको गति सुस्त हुँदै अन्ततः बन्द हुन्छ। यदि बिरामीले औषधि निल्न नसक्ने अवस्था छ भने PEG tube मार्फत औषधि दिइन्छ, तर उनीहरूले निर्णयको क्षमतासहित स्वयं प्रक्रिया सुरु गर्नु अनिवार्य हुन्छ। तर यो तरिकाले मर्ने चाहना राख्दा व्यक्तिलाई सामान्यतया 5 मिनेटदेखि 3 घण्टासम्म लागेको पाइयो। किन मानिसहरू ईच्छा मृत्यु रोज्छन्? धेरैले ईच्छा मृत्युका लागि शारीरिक पीडालाई मुख्य प्रेरक मान्छन्, तर तथ्याङ्कले ईच्छा मृत्युका मुख्य कारणहरू स्वतन्त्रता, जीवनको गुणस्तर र आत्मसम्मान गुमाउनुसँग सम्बन्धित रहेको देखाउँछन्। अमेरिकाको ओरेगन राज्यको सन् 2023 को रिपोर्ट अनुसार विशेष रूपमा ईच्छा मृत्युको सहायता रोज्ने बिरामीहरूले आत्मसम्मान र स्वतन्त्रताका विषयलाई बारम्बार उल्लेख गरेको पाइयो। सबैभन्दा धेरै उल्लेख गरिएका अन्त्यकालीन चिन्ताहरूमध्ये 92% व्यक्तिले आत्मनिर्भरता गुमाउनुलाई मुख्य कारण भनेका थिए। 88%ले जुन कुराले जीवन रमाइलो बनाउँथ्यो त्यस्ता गतिविधिमा सहभागी हुन नसकेको कारण प्रस्तुत गरे र 64%ले आत्मसम्मान गुमाउनु मृत्यु चाहनुको मुख्य कारण बताए। नैतिक बहस। नैतिक स्तरमा ईच्छा मृत्यु जस्तो विषय गम्भीर र विवादास्पद बन्छ। एक पक्ष भन्छ ईच्छा मृत्यु दिनु एक प्रकारले करुणा प्रस्तुत गर्नु नै हो। जब जीवन पीडामय हुन्छ र कुनै उपाय बाँकी रहँदैन, मृत्युको विकल्प प्रदान गर्नु उनीहरूको आत्मसम्मानको कुरा हो। तर अर्को पक्ष भन्छ यसले विनाशकारी संस्कृति सृजना गर्छ। यस्ता प्रविधिको वैधताले गरिब, वृद्ध र अपाङ्गता भएका मानिसहरू सामाजिक दबावमा मर्न बाध्य हुन सक्छन्। संसारका धेरै धर्महरूले पनि जीवन ईश्वरको then हो, जसले जीवन दियो उसैले मृत्यु तय गर्छ भनेर तर्क गर्छन्। तथ्य र आँकडा। अब कुरा गरौँ तथ्यहरूको।
नेदरल्यान्ड्समा ईच्छा मृत्यु सामान्य हुँदै गएको छ। सन् 2022मा 8720 जना व्यक्तिले ईच्छा मृत्युको तरिका अपनाए भने सन् 2023मा 9068 र सन् 2024मा 9958 जना व्यक्तिले ईच्छा मृत्यु रोजे। क्यानाडामा सन् 2022मा 13,241 जनाले ईच्छा मृत्यु रोजे भने सन् 2023मा 15,343 जनाले ईच्छा मृत्यु रोजे। यो संख्या हरेक वर्ष दोब्बर हुँदैछ। ईच्छा मृत्युको घोषणापत्र। कानुनी रूपमा ईच्छा मृत्युको प्रक्रिया सुरु गर्न व्यक्तिले स्वैच्छिक घोषणापत्रमा हस्ताक्षर गर्नुपर्छ। घोषणापत्र फारम भर्ने व्यक्ति मानसिक रूपमा सक्षम हुनुपर्छ र आफ्नो रोग तथा उपचार विकल्पको बारेमा पूर्ण जानकारी पाइसकेको हुनुपर्छ। यो निर्णयका लागि कम्तीमा 2 स्वतन्त्र चिकित्सकहरूले स्वीकृति दिनुपर्छ। केही देशमा एडभान्स डाइरेक्टिभ्सको सुविधा पनि उपलब्ध छ, जसले भविष्यमा बिरामी चेतनाशून्य भए पनि पहिले दिएको सहमति अनुसार मृत्यु प्रक्रिया अगाडि बढाउन अनुमति दिन्छ। त्रुटिपूर्ण र विवादास्पद घटनाहरू। अब कुरा गरौँ ईच्छा मृत्युको प्रक्रियामा भएका केही विवादास्पद घटनाहरूको। नेदरल्यान्ड्समा एक महिला अल्जाइमर रोगबाट पीडित थिइन् र उनले पहिले नै लिखित रूपमा ईच्छा मृत्युको घोषणापत्र भरेकी थिइन्, तर मृत्युको दिन उनले त्यसलाई अस्वीकार गरिन्। तर डाक्टरले उनको कफीमा औषधि हालेर मृत्यु प्रक्रिया अघि बढाए। यो मामिला अदालतसम्म पुग्यो, जहाँ डाक्टर निर्दोष त ठहरिए, तर अन्तिम क्षणमा व्यक्तिको असहमतिका कारण नैतिकता सम्बन्धी ठूलो बहस उठ्यो। बेल्जियममा 38 वर्षीय महिलालाई मानसिक रोगका कारण ईच्छा मृत्यु दिइयो, तर उनको परिवारले बिरामीको अवस्था गम्भीर थिएन भन्दै विरोध जनाए। बिरामीको स्वेच्छा भएकाले यो मुद्दा अदालतसम्म पुगे तापनि डाक्टरहरू दोषमुक्त भए, तर यसले सामाजिक तहमा व्यापक विवाद सृजना गर्यो। क्यानाडामा केही व्यक्तिहरूले घरबास नभएका कारण र सामाजिक सहायता नपाएका कारण मृत्युको माग गरे। यस्ता घटनाले देखाउँछ कि जब राज्यले जनताका आधारभूत आवश्यकताहरू पूरा गर्न सक्दैन, मृत्यु सजिलो विकल्प बन्न सक्ने जोखिम बढ्छ। विचार गर्नुहोस्, क्यानाडा जस्तो विकसित देशको यो अवस्था छ भने हाम्रो जस्तो विकासोन्मुख देशको के अवस्था होला? मृत्यु मात्र होइन, गरिमा र रोजाइको कुरा। भोलुन्टेरी युथनेसिया अथवा ईच्छा मृत्यु केवल मृत्युको विषय होइन। यो मानिसको जीवन यात्राको अन्तिम तर अत्यन्त महत्त्वपूर्ण अध्याय हो, जहाँ उनीहरू पीडाबाट मुक्त भएर सम्मानपूर्वक बिदा हुन चाहन्छन्। तर बहस अझै बाँकी छ, कसरी यसलाई सुरक्षित, नैतिक र अत्यन्त आवश्यक परेका व्यक्तिहरूका लागि समान पहुँचयुक्त बनाउने। हामी माझ पनि जिन्दगी र मृत्युको बीचमा एउटा ठूलो प्रश्न उभिएको छ। हामी आफूले कहिले र कसरी मर्ने भन्ने निर्णय गर्न पाउने कि नपाउने?